शुक्रबार पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पाबाट नवजात शिशु चोर्ने एक महिलालाई शनिबार प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो ३ बजे तानसेन ५ मदनपोखरीकी जमुना राईको बच्चा चोरेर फरार रहेकी स्याङ्जा ग्ल्याङकी अन्दाजी ३५ वर्षीय विमला पाण्डेलाई स्याङ्जाको कालीगण्डकी गाउँपालिकाबाट नियन्त्रणमा लिइएको हो। लमजुङमा पछिल्लो समय सम्बन्ध विच्छेदको घटना बढेको छ। जिल्ला अदालतको तथ्याङ्क अनुसार २०७६ असार २६ गतेसम्ममा सम्बन्ध विच्छेदका लागि १३८ महिला र ४५ पुरुषले सम्बन्ध विच्छेदका लागि मुद्दा दायर गरेका थिए। लमजुङ जिल्ला अदालतका अनुसार अदालतमा दर्ता भएका सम्बन्ध विच्छेद मुद्दा मध्ये ११८ जना महिलाको र १४ जना पुरुषको मुद्दा फर्स्यौट भएको छ। २० जना महिला र ३१ जना पुरुषको सम्बन्ध विच्छेदका मुद्दा फर्स्यौट हुन बाँकी छ। प्रदेश नम्बर १ को सामाजिक विकास मन्त्रालयले आयोजना गरेको प्रदेश रोजगारी मेलामा उल्लेखनीय युवा युवतीको सहभागिता रहेको छ। बेरोजगार र रोजगारदातालाई एकै थलोमा ल्याएर रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले प्रदेश सरकारले सो मेला आयोजना गरेको हो। मेलाका लागि करिब १२०० रोजगारी खोलिएको थियो। रोजगार मेलामा प्रदेशभरिबाट करिब ५००० जनाले अनलाइन र फारम भरेर आवेदन दिएका थिए। मेलामा अन्तर्वार्ता दिने र छनौट भएकाहरूले तत्काल सामाजिक विकास मन्त्रालयको रोहबरमा नियुक्ति दिने प्रक्रिया मिलाइएको छ। मेलामा लेखा र प्रशासनिक क्षेत्रका साथै शिक्षक, cook, mechanical operator, supervisor, security guard, नर्सका लागि आवेदन माग गरिएको छ।